भदौरे झरी दर्किएर पानी पर्दै थियो। अत्तरियाबाट पूर्व जाने सहचालक साथीहरू ठुलो ठुलो स्वरमा काठमाडौँ काठमाडौँ भन्दै बोल्दै बोलाउँदै थिए। 4-5 नम्बर सिटको टिकट काटेर बसको झ्यालतिर बसेर झरीका थोपाहरूसँग प्रेमिल संसारको अङ्कुरणमा धुमलिँदै थिएँ म। उमेरले 19-20 वर्षको, करिब 5 फिट 5 इन्च अग्लो, हल्का कालो वर्णको, त्यसले भालेको शिर जस्तै उच्च बनाएको केटो नजिकैको सिट नम्बर 5मा बस्यो। ऊ केही अस्वाभाविक हुँदो या विचलित, उसलाई अध्ययन गर्न मलाई केही समय लागेन। झरी रोकिने सुरसार थिएन, निरन्तर पानी पर्दै थियो। चालकले गाडी चलायो, गीत घन्कियो।
मलाई यो जिन्दगीले चोट दियो गनी गनी, कहिले चोट दियो आफ्नो भनी, कहिले चोट दियो पराई भनी।
यतिकैमा ती युवकले मलाई झ्यालतिर बस्न अनुरोध गरे। मैले स्वीकृति जनाइदिएँ। एकटकले ऊ मोबाइलमा केही चियाइरहेको थियो। ऊ धेरै विचलित देखिन्थ्यो। बाहिर झरीका थोपासँग उसका आँखामा देखिएका आँसुहरू दाजेर सोधिहाले, घर कता हो नि? अछाम दाई हजुरको? केही समय हाम्रो परिचयात्मक वार्ता भइरह्यो। उसको नाम सुजित रहेछ। सुजितले दाई भनेपछि मलाई निकट बोध भयो। मैले बुटवलसम्मको यात्रा तय गर्नु थियो। सामान्य परिचय पश्चात हामी मौन भयौँ। गीत र गाडी आफ्नै तालमा घन्किँदै थियो।
म हारेको बेला, म लडेको बेला, सहारा खोज्दै हिँडेको बेला।
सायद यो गीतले सुजितलाई असहज बनायो। उसले सिसाबाट बाहिर टाउको निकालेर गुलाबी रङको रुमालले आँसु पुछियो। उसको यस्तो अवस्था देखेर मैले सोधेँ, केही गाह्रो त भएको छैन नि भाइ? उसले भन्यो, होइन दाई, म ठिक छु। म अब विश्वस्त थिएँ। ऊभित्र केही कुराको सङ्कट पीडा छ। उसले खुलाएर भनोस् पनि कसरी? भर्खरै भेटेको मान्छे जो परेको थिएँ म। ऊ फेरि मोबाइलमा व्यस्त भयो। कुनै मोबाइलमा केही हेर्थ्यो र रुमालले आँसु पुछ्थ्यो। उसको आशय नै आँसुको माध्यमले पीडाहरू बगाउनु थियो कि। कैलालीको लम्की पुगेपछि उसको मोबाइलको वालपेपरमा एक युवती देखिन्। सायद ती युवतीलाई नै हेर्दै रोएको हुनुपर्छ ऊ भनेर लख काटे। भाइ भन न यार, के भएको छ? किन यसरी फोटो हेरेर रुँदैछौ तिमी? उसले सुरुमै दाई शब्द प्रयोग गरेकाले मलाई कर गर्न अलि सहज भयो। मोबाइलको वालपेपर इङ्कित गर्दै उसले भन्यो, सुहाना श्रेष्ठ। मतलब तिम्रो प्रेमिका? मैले सोधेँ। प्रेमिका दाई, हुन नसकेकी जीवनसाथी। हामी +2 सँगै व्यवस्थापन संकायमा पढ्थ्यौँ। गरिबीले व्याप्त भएको परिवारको एक्लो आशा, आमा र बाको एक्लो सहारा हुँदै +2 उत्रिन पश्चात पहाडी जिल्लाको अछामबाट सपनाहरूको सहर धनगढीमा जानु आफैमा आनन्दित थियो। क्याम्पसका दिनहरू रमाइलो हुँदै थिए। केएमसी कलेजमा मङ्सिरका दिनहरू तुसारोले सहरलाई छोप्ने, त्यही माथि चिसो। त्यही समय भेटिएकी थिइन् सुहाना। प्रेमको आशा पनि बडो अजीबको हुँदो रहेछ दाई। मलाई थाहा थियो हाम्रो जात मिल्दैन, संस्कार मिल्दैन, त्यही पनि उनलाई चाहिरहेको थिएँ। मानौ मेरो लागि उही सारा संसार हो जस्तै। ठिक फागुन 4 गते त्यो वर्षको प्रेम दिवस थियो। म्यासेज रिक्वेस्ट पठाएँ, सुहाना, यो संसारको बहुमूल्य उपहार हौ तिमी मेरा लागि। तिमीलाई थाहा छ या छैन, तिमीलाई एकटकले धेरैचोटि हेरेको छु मैले। तिमीलाई कल्पना गरेर तिमीसित कुरा गरेको छु। आज मौका पाएँ र भन्दैछु, Suhana, I love you so much. Love र कपालवाला सहितको इमोजी पठाएँ। मेसेजको पर्खाइ धेरै लामो गरेँ। रिप्लाई साँझ आयो। लभ you to सँगै लेखेर पठाइन्। अस्ति नै प्रपोज गरौँला सोचेको थिएँ कि पहिला जान्ने भएर गर्नु भनेर नगरे कि उसको मेसेज थियो। मैले भने डरले बल्ल त्यो दिन मात्र आँट जुटाएको थिएँ, नत्र त जिन्दगीभर नै कुर्नुपर्ने रहेछ बरै। धनगढीका जोखरताल, फन पार्क, गोदावरीको भाइरल पुल हाम्रो बहाना बनेर घुम्न जाने उत्तम स्थान भइसकेका थिए। नेवारको छोरी, बाबु प्रहरीको रिटायर अफिसर, आमा स्कुलको प्रिन्सिपल, दाई अस्ट्रेलिया। उसले घरमा रोकटोक केही थिएन। मसँग पैसा धेरै नहुने, उसले पैसा कहाँ खर्च गरौँ हुने। कहिलेकाहीँ घरबाट पैसा नआए उनीहरूले कोठा भाडा तिरिदिन्थिन्। बिबिएसको पहिलो सत्रको परीक्षा पश्चात मैले लघुवित्तमा काम गर्न लागेँ। उनी पनि पढाइलाई केही समयको लागि रोकेर अस्ट्रेलियाको लागि आइएल्स गर्न भनी काठमाडौँ लागिन्। भौतिक रूपमा हामी सँगै नभए पनि म उनलाई महसुस गर्न सक्थेँ। त्यसैले त मलाई आउने मायाका प्रस्तावहरू सिधै नकारिदिन्थे। सायद सम्बन्धहरू आत्मा र शरीरको मिलन यही कारणले भन्छन् होला दाई। समय अनुकूल चल्दै थियो। हाम्रो प्रेमको बीजारोपण भएको पनि ठिक 3 वर्ष भइसकेछ। कति छिटो चल्ने समय, कति छिटो चल्ने घडी। यो समय रोक्ने कुनै यन्त्र छैन। यत्तिकैमा गाडी रोकियो। म सोच्दै थिएँ, यति प्रेमिल सुन्दर कहानी होला र सुजितको कथा साँच्चीकै के भएको होला? यही मन कौतूहलताका साथ खाना खाने मन नै भएन। दुवै अलिकति खाना खाए जस्तै गरेर भए पनि गाडीमा चढ्यौँ। अब रातभरि गाडी नाइट मात्र चल्नेवाला थियो। उसको यात्रा काठमाडौँसम्म थियो। म र ऊ बुटवलसम्मका मात्र साथी थियौँ। सुजित, वास्तवमा के भयो यार, किन बिछोडिनु पर्यो? निधार खुम्चाउँदै प्रतिप्रश्न गरेँ। यार औकात नै ठुलो, प्रिय लाग्छ धनीमानीहरूलाई, हामीभन्दा राम्रो मिले त गइहाल्छन् नि, मैले भने। ऊ गम्भीर भएर मलाई सुन्दै थियो, केही जवाफ फर्काएन। फेरि हाम्रो स्थिति चकमन्न भयो। गीत बजिरह्यो।
हेरिरहेको होला भनेर आएछौ नि हिरो झैँ भनेर धनगढीको बसमा। ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
मलाई यो कुरा जान्न हतार भइरहेको थियो कि के कारणले होला त सुजितको यस्तो हालत हुनु पछाडि। अब ऊ बोल्दै गयो, वैशाखको महिना लघुवित्तको तालिमको कारणवश म काठमाडौँ जानुपर्ने भयो। सुहाना पनि आइल्सको परीक्षा पास भएर अस्ट्रेलिया जाने तयारीमा थिइन्। सम्भवतः उनको फ्लाइट मङ्सिर पुसतिर हुनेवाला थियो। हाम्रो योजना अनुरूप नै हामी चल्दै थियौँ। डिपेन्डेन्ट भिसामा म पनि जाने भन्ने तयारी थियो। जेठको 7 गते एक अन्जान नम्बरबाट फोन आयो, Sujit, Suhana is no more. मलाई थाहा नै थिएन यस्तो अप्रिय घटना घट्छ भनेर। आकाश झरे जस्तो, धरती भाँसिए जस्तै भयो। म बेहोस भएछु। होस खोल्दा आफ्नै कोठामा भेटिएँ। कसले अफिसबाट ल्याइदिनु भएछ अत्तो पत्तो भएन। जब म रक्सीको नसामा हुन्थेँ सुहानालाई एक परीसँग दाज्थेँ र आफूलाई भुलाउँथेँ। जब नसा सकिन्थ्यो तब उसको यादले मलाई पीडा दिन्थ्यो। दाई, उसले छोडेर गएको एक वर्षभन्दा बढी भइसकेछ, खै उसले पनि मलाई बोलाएको जस्तै महसुस गर्छु म। यत्तिकैमा सहचालकको आवाज आयो, बुटवल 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 झर्नेवाला आउनुहोस् है। मेरो त आँखा नै रसाएछ। आँसुले हातले पुस्दै, ल है सुजित, राम्रोसँग जाऊ, have a nice day, happy journey भनेर हात मिलाएर त्यहाँबाट निस्केँ। बस पार्कमा उत्रिएपछि ठिक 10 मिटर अगाडिको एउटा लजमा रोकिने भएँ। बिहानको 4 बजिसकेको थियो। मेरो लागि कोठा पहिला नै बुकिङ थियो। 105 नम्बर चाबी लिएर कोठा खोले, ब्याग राखेँ। त्यही सुहाना र सुजित मनमा दौडिरहेँ। नजिकै रहेको डायरीमा लेखेँ, पूर्ण युवाको अपूर्ण कहानी।
तन मन धन चरण पे पारूं, तन मन धन चरण पे पारूं।